चलचित्र निर्माता हिराबहादुर लेप्चा र मिना खड्काद्वारा निर्मित देववाणी चलचित्र हिजो क्रिसमसको दिनदेखि देशभरिका हलहरूमा लागेको छ। यससँगै आज हाम्रो विर्तामोडको क्युएफएक्स सिनेमा जुन चाहिँ वान स्टेप मलमा रहेको छ, त्यहाँनिर निर्माण टिमहरूको चाहिँ आज भेटघाट कार्यक्रम, जस अन्तर्गत हामी यहाँ तपाईँहरूलाई देखाउन गइरहेका छौँ मुभीको बारेमा के कस्तो छ। सर, फिल्म कस्तो छ यो देववाणी हेर्दै हुनुहुन्थ्यो,
राम्रै छ, ठिकै छ,
राम्रो लाग्यो?
राम्रो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। तपाईँहरू पनि बताइदिनु होला।
राम्रो छ, एकदमै राम्रो छ। डिसिएनबाटै गरे होला।
डिसेन्टबाटै हो,
दिदी पनि फर्स्ट हो फिल्म?
मेरो तिनवटा त भइसक्यो फर्स्ट भन्दा नि।
तिनवटा कुन कुन चाहिँ?
रिलिज भएको चाहिँ एउटा यही मात्रै रिलिज भइरहेको छ अहिले।
रिलिजको आधारमा पहिलो नै भयो भन्नु न।
पहिलो नै भन्नु पऱ्यो।
पहिला नै भनौँ न।
अरू बाटैमा छ, चल्दैछ, पाइपलाइनमा छन्, अब पार गर्न सकेको छैन।
पाइपलाइनमा छन्।
अब गर्नुपर्ने, अब गर्नु पऱ्यो।
होइन।
यो फिल्मी ब्याकग्राउन्डमा आउनुको चाहिँ तपाईँको कसरी आउनुभयो भन्ने कुरा बताइदिनु न थोरै।
मलाई भन्दा पनि मेरो छोराकै कम्पनीबाट बनाएको हो, होइन, मौसम पौडेल यहीँ छ छोरा।
छोराको नाम के हो?
अनि छोरालाई मैले सपोर्ट गरिदिएँ हो र भाइले पनि चासो राख्नुभयो, गरौँ भनेर हामी सल्लाहले हिराबहादुर लेप्चा र मिना खड्का चाहिँ प्रोड्युसर भन्यो। तर कम्पनी चाहिँ मेरो छोरा मौसम पौडेल त्यही कम्पनीबाट चलिरहेछ र मौसम
मौसम पौडेल।
मौसम पौडेल र Anuja entertainment private limited.
Paudel र Anuja entertainment दुईवटा मर्ज गरेर चलिरहेछ। अरू फिल्महरू पनि मौसमकोबाट
यो फिल्मको छायाङ्कन चाहिँ सर यहाँ कता इन्डिया, नेपाल कता कता भएको छ?
इन्डिया, अघि मैले अघि पनि भनेको थिएँ मैले होइन, अघि राजस्थान, नेपाल, वीरगन्ज अनि काठमाडौँ अनि सिमरा।
नेपाल र भारतमा छायाङ्कन गर्दा कस्तो छ सर, फरक के छ?
फरक त अब उस्तै हो, सहज भनेको त आफ्नो ठाउँमा भनेको आफ्नै ठाउँमा हुन्छ, धेरै सहज हुन्छ होइन।
हामीलाई कति सहज हुँदो रहेछ भनौँ न।
प्राविधिक कारणहरूले गर्दाखेरि, सबै कारणले गर्दाखेरि आफ्नै ठाउँमा चाहिँ राम्रो हो गर्नु चाहिँ होइन। अब हामी चाहिँ अब इन्डिया विदेशतिर खोज्छौँ नि सिनहरू, त्यो सिनहरू चाहिँ भनेको हाम्रो नेपालमा पनि रहेछ क्या अहिले बुझ्दै जाँदाखेरि। त्योभन्दा राम्रो राम्रो सिन चाहिँ हाम्रो नेपालमा पनि छ र मजाले गर्नु सकिन्छ क्या यहाँ।
समग्रमा यो फिल्म बनाइरहँदाखेरि चाहिँ नेपाली फिल्म बनाउन जो निर्माताहरू नयाँ हुनुहुन्छ उहाँहरूलाई तपाईँ कस्तो किसिमको सन्देश दिनुहुन्छ, जस्तो कि यो इन्डस्ट्री सेफ छ कि छैन त, अब कमाइको पनि बाटो हेर्नु पऱ्यो।
हजुर। होइन, यस्तो छ, यसमा चाहिँ अब कस्तो छ भने कसैले अब निर्माताहरूले अब सोच विचार राख्नु भएको छ भने चाहिँ अब यसलाई धेरै स्टडी गरेर सोचेर होइन, धेरै अब यसलाई चाहिँ मनन गरेर मात्रै आउनु होला भन्छु क्या म। यसमा चाहिँ अब धेरै नै अब हामीले सोचे जस्तो नहुँदो रहेछ यो ठाउँमा आउनुको लागि चाहिँ धेरै कठिनाइ होइन, अवरोह पार गर्दै नै आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले जानेँ क्या।
धेरैजनाको चाहिँ प्रश्न छ सर, अब जस्तो कि अब फिल्म त बनिन्छ अहिले, अब प्रविधि सबै आइराखेको छ राम्रो होइन, तर वितरणमा चाहिँ अलिक समस्या छ भन्ने कुरा छ नि, के हो त्यो?
हजुर हजुर हो, वितरणमा पनि अब त्यही हो, अब यस्तो अब वितरणमा पनि अब जे कुरा पनि अलिकति राजनीति खेल नै हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई, मेरो यो अनुभवले चाहिँ अहिले चाहिँ होइन। अब सानोतिनो मान्छेले चाहिँ अलिकति अब जहीँ पनि थिचोमिचो हुने होइन, अलिक पहुँच छ भने चाहिँ अलिकति अगाडि बढ्नु सक्ने रहेछ भन्ने कुरा चाहिँ मैले अब यहाँबाट मात्र थाहा भयो क्या यो मेरो फिल्मबाट।
खुलाउन मिल्ने भए सर कति बजेटमा बनेको छ यो?
होइन, त्यो चाहिँ अहिले नखोलौँ होला होइन, यतिमै राख्नु होला होइन।
जस फिल्म राम्रो बनेको छ होइन, हामीले पनि हेऱ्यौँ, फिल्म राम्रो बनेको छ।
हजुर हजुर हजुर, धन्यवाद। हजुर हजुर,
अब केही प्राविधिक त्रुटिहरू त हुन्छ नै होइन, हुन्छ त्यो कुराहरू पहिलो फिल्ममा छ।
हुनसक्छ हजुर, पहिलो फिल्म हो होइन, गल्ती भयो हजुरहरूले सुझाव दिनु होला होइन।
र सम्पूर्ण टिमलाई नै हामी हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ।
जस्तो नि अब जस्तो यो फिल्म।
पनि स्वागत छ।
नमस्ते,
यहाँको शुभ नाम?
मेरो मौसम पौडेल।
लिँदैछ।
मौसम पौडेल। तपाईँलाई हामी मुभीमा पनि देखिरहेको थियौँ, तपाईँ प्रड्युसर पनि हुनुहुन्छ होइन, तपाईँकै कम्पनी, कुन कम्पनी भन्नुहोस् तपाईँ?
मेरो मौसम फिल्म प्रोडक्सन हो।
मौसम फिल्म प्रोडक्सन तपाईँकै नाममा बनेको छ। यहाँ मुभीमा पनि तपाईँलाई हामी देखिरहेछौँ। समग्रमा मुभीको अनुभव कस्तो रह्यो सर तपाईँको पहिलो?
मुभी त अब पहिलो फिल्म हो, राम्रै राम्रै लाग्यो। अभिनय अलिक सुधार्नु पर्ने देखियो आफूले।
त्यही छ। हस् हुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना।